फाइनली चाहिँ यो बर्थडे गिफ्ट आइपुगेको छ हैन बुढीको। सानी पनि हाँस्छ बर्थडे गिफ्ट भनेर। ल खोल्न त के छ बर्थडे गिफ्ट,
भित्र खोल्न।
यहीँ खोल्न। बर्थडे गिफ्ट आएछ हैन। यो चाहिँ धेरै टाढाबाट आएको, यो काठमाडौँदेखि आएको बर्थडे गिफ्ट हो। आज जन्मदिनको स्पेसल, जन्मदिन पनि परेको छ, त्यही जन्मदिनको स्पेसल दिन पारेर खास यो के हो भन्ने कुरो अहिले थाहा पाइहाल्नुहुन्छ हैन। खोल्दैछ, राम्रोसँग खोल्दै, च्यात्तेला फेरि भाँचेला। स्पेसल आछ है त, काठमाडौँदेखि आछ स्पेसल बर्थडे हैन। बर्थडे गिफ्ट स्पेसल पुरा यस्तो खतरा तरिकाले ऱ्यापिङ गरेर चाहिँ पठाइदिएछ। ठ्याक्कै आज जन्मदिन पारेर नै मगाएको यो चाहिँ खास। अरू पनि हो, दुई अरू पनि आउँथ्यो, अरू आउन चाहिँ ढिलो गर्यो, तर एउटा चाहिँ ए जब यो चाहिँ पठाइदिएछ, अरू चाहिँ कहिले पठाइदिन्छ त्यो थाहा भएन। स्पेसल चिज हो भनेर मगाएको। हेरौँ यता के रहेछ। बर्थडे स्पेसल, बुढीको बर्थडे। छानी पनि पुरा यहाँ खुसी छ, मम्मीको बर्थडेको स्पेसल गिफ्ट खोल्न लाग्छ मम्मीले भनेर। ओहो स्पेसल यो हो, स्पेसल भिडियो है त। स्पेसल बर्थडेको स्पेसल गिफ्ट बुढीको आफ्नो बर्थडेको दिन चाहिँ रोपेर चाहिँ अब उसले चाहिँ यहाँ उत्पादन गर्ने भन्ने कुरो भएको छ। यो चाहिँ नट्स भन्ने हो होइन। यो कस्तो हुन्छ के हुन्छ मैले ट्राई गर्नलाई चाहिँ आज बर्थडे स्पेसल पारेर मगाएको। एउटा चाहिँ यहाँ लाग्छ, बाँकी चाहिँ फार्ममा लाग्छ होइन। एउटा बिरुवा चाहिँ यहाँ लगाउँछौँ हामीले, ट्राई गर्छौँ, हेरौँ। यो 3 वर्ष लगभग 4 वर्षमा यसले फल दिन्छ भनेको छ। Let's see, try गर्ने त हो होइन, के कसो छ। एउटा बिरुवा चाहिँ रोप्नु पऱ्यो। ल बुढी आफ्नै हातले रोप्न त अब। ल आफ्नो जन्मदिनको दिन पारेर चाहिँ मेरो बुढीले चाहिँ एउटा प्लान्ट रोप्दैछ होइन। हजुरहरू पनि जन्मदिन स्पेसल पारेर चाहिँ प्लान्ट रोप्ने गरौँ, बिरुवा रोप्ने गरौँ। वातावरणको लागि पनि राम्रो र आफ्नो स्वास्थ्यको लागि पनि राम्रो। ग्रिनेरी बनाउनुपर्छ चारैतिर। यो चाहिँ मैले आफ्नो बर्थडेमा रोपेको बिरुवा फलेर खाने भइसक्यो। आज चाहिँ बुढीले आफ्नो बर्थडेमा रोप्दैछ। यो कहिले चाहिँ खाइन्छ, एक न एक दिन त अवश्य खाइन्छ होइन। अलिक गहिरो बनाएर राख्नु, जरा पुरिने अरे। नै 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 नखोलेर। ल माथिसम्म जरा पुरियोस्।
काँडा काँडा छ जस्तो मकै।
ल फाइनली चाहिँ बिरुवा पनि रोपेर तयार भयो होइन। अब यो बिरुवा 5 वर्षपछि 4 वर्षपछि फल्छ भनेको छ, हेरौँ कस्तो हुन्छ फल्यो भने। अनि फर्स्ट चाहिँ मैले खानुपर्छ, मैले I am here. त्यही हो होइन। स्पेसल बर्थडे स्पेसल पारेर चाहिँ बुढीको नाममा चाहिँ मैले बिरुवा रोपेको छु बुढीकै हातबाट है। हेरौँ कस्तो हुन्छ बिरुवा। Let's see. Wait 4 year 4 year. बाँकी चाहिँ यहाँ पनि छ होइन। यो चाहिँ हामीले अब यसलाई चाहिँ अहिले राम्रोसँग सिफ्ट गर्छौँ। यसलाई चाहिँ बाँकी चाहिँ भोलि लगेर चाहिँ मैले फार्ममा लगेर रोप्छु यो बिरुवा चाहिँ है त। त्यही हो। हजुरहरू पनि यस्तै बिरुवाहरू नयाँ नयाँ फलहरूको नयाँ नयाँ बिरुवाहरू रोप्न चाहनुहुन्छ भनेपछि मलाई सम्झिनु, मलाई हो कि नै? ओके let's अहिलेलाई चाहिँ यति नै है त। नेक्स्ट भिडियोमा फेरि आउँदै गरौँला।
त्यो हाँगो काट्दैन।
को हाँगो?
त्यो कागज त्यहाँ धार पेल्नै मिल्दैन।
हाँगो काट्ने भन्नाले त्यसलाई चाहिँ कटिङ गरेर लगेर रोप्नुपर्छ।
धुवा लैजाऊ।